तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपार्टी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला। दर्शक महानुभाव नमस्कार, स्वागत छ हाम्रो च्यानल समाचारपार्टी.कममा। यहाँहरूलाई आज पनि हामी उपस्थित भइसकेका छौँ। आज मिति विक्रम सम्वत 2077 साल भदौको 7 गते भइसकेको छ। आजका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। हाम्रो यो कार्यक्रम अन्तिमसम्म हेर्नुहोला अनि समाचार हेरिसके पछाडि तपाईँलाई लागेको कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। आउनुहोस् आजका मुख्य मुख्य समाचारतर्फ लागौँ। आज हरितालिका तीज अन्तर्गत ऋषि पञ्चमी परेको छ। यो समाचारतर्फ लागौँ। भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी आज नेपाली नारीहरूले अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गरी मनाउँदैछन्। महिलाले आज बिहानै उठेर नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365वटा दतिवनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्ने गर्दछन्। हरितालिका तीजको व्रत एवं पूजा आराधना महिला पुरुष दुवैले गर्ने शास्त्रीय वचन रहे पनि ऋषि पञ्चमी कर्म भनी महिलाका लागि मात्र गर्नुपर्ने शास्त्रीय वर्णन रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। रजस्वलाका समयमा छाई छुई लगायतका कुनै त्रुटि भएको भए ऋषि पञ्चमीको दिन अरुन्धती सहित अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्नाले यसबाट मुक्ति पाइने धार्मिक विश्वास रहेको छ। आज स्नान गरी पूजा आजा गरेपछि नरोपी उम्रिएका अन्न, सामा, कागुनो, कन्दमूल र कर्कला आदि खाई एक छाक हविष्य बस्नुपर्ने व्रतविधि छ। ऋषि पञ्चमीका दिन काठमाडौँको टेकु, मूलपानी लगायतका मुलुकभरका ऋषेश्वर मन्दिरमा पूजा आराधनाका लागि श्रद्धालु महिला भक्तजनहरूको भिड लाग्ने गरेकोमा यस वर्ष कोरोनाबाट बच्न जारी निषेधाज्ञाका कारण मन्दिरमा गएर पूजा गर्न रोक लगाइएको छ। ऋषि पञ्चमी पर्वमा महिलाले नदी, ताल, तलाउ, पोखरी जस्ता स्थानमा स्नान गर्ने गरेकोमा यस वर्ष कोरोना भाइरसको महामारीका कारण घरमै स्नान गर्न स्थानीय प्रशासनले आह्वान गरेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। कोरोना भाइरसको अपडेटतर्फ लागौँ। अब हामी कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 8 जनाको मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा 12,519 स्वाब परीक्षण गर्दा 634 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। उपत्यकामा मात्र 216 जना संक्रमित थपिएका छन्। यसमध्ये काठमाडौँ जिल्लामा 160, ललितपुरमा 6 र भक्तपुरका 50 जना रहेका छन्। यस्तै पर्साका 59 जना, मोरङका 52, सिराहाका 35, मकवानपुरका 32, सुनसरीका 31, बाँकेका 28, चितवनका 27, रूपन्देहीका 23, झापाका 17, कास्कीका 16, कपिलवस्तुका 15, कैलालीका 14 र बाराका 10 जनामा संक्रमण देखिएको छ। बर्दियाका 7, सल्यानका 6, दोलखाका 4, भोजपुर, धनुषा, रौतहट, सप्तरी, काभ्रे, नवलपुर र नवलपरासीका 3-3 जना, धादिङ, नुवाकोट, तनहुँ, जुम्ला र सुर्खेतका 2-2 तथा इलाम, सङ्खुवासभा, महोत्तरी, सर्लाही, सिन्धुली, बागलुङ, स्याङ्जा, पाल्पा, प्युठान, रोल्पा, डडेलधुरा र डोटीका 1-1 जनामा संक्रमण देखिएको छ। यससँगै कुल संक्रमितको संख्या 31,117 पुगेको छ। उनीहरूमध्ये 144 जनाको मृत्यु भएको छ। यस्तै 18,350 जना निको भइसकेका छन् भने 12,621 सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 8,705 संस्थागत र अरू होम आइसोलेसनमा रहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद समाधानका लागि गठित 6 सदस्यीय कार्यदलले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो प्रतिवेदन बुझाएको छ। महासचिव विष्णुप्रसाद पौडेल नेतृत्वको सो कार्यदलले सर्वसम्मतिले तयार पारेको प्रतिवेदन प्रधानमन्त्री निवास बालुवाटारमा अध्यक्षद्वयलाई बुझाएको नेकपाका प्रचार विभाग उपप्रमुख सूर्य थापाले जानकारी दिनुभयो। कार्यदलमा शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, भीम रावल, जनार्दन शर्मा र पम्फा भूषाल सदस्य थिए। सो प्रतिवेदन अध्यक्षद्वय ओली र प्रचण्डले छलफल गरी आगामी सचिवालय बैठकमा पेश गर्ने बताइएको छ। यही भदौ 1 गतेको नेकपा सचिवालय बैठकले सो कार्यदल गठनलाई अनुमोदन गरी कार्यादेश स्पष्ट गरेको थियो। नेकपामा गत असार 10 गते सुरु भएको स्थायी कमिटिमा नियमित कार्यसूचीका अतिरिक्त शक्ति बाँडफाँड र सरकार पार्टी बीचको समन्वयबारे विवाद उत्पन्न भएकोमा अब सहमतितिर ठोस पहल अगाडि बढेको नेताहरूले बताएका छन्। यसप्रति तपाईँको धारणा के छ? के नेकपाको दुई अध्यक्ष बीचको विवाद समाधान भएर नेकपा पार्टी एक डिक्का भएर अगाडि बढ्ला, महाधिवेशनसम्म पुग्ला, के होला अवस्था? यो विषयमा आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले विदेशमा भएकाहरूको उद्धारमा भएको ढिलाइप्रति असन्तुष्टि जनाएको छ। सरकारले बिहिबार मात्र PCR test सहज भएका देशहरूमा भदौ 16बाट सशर्त नियमित उडान गरेर नेपालीहरूलाई आउन दिने निर्णय गरेको छ। यसरी आएकाहरू आफ्नै खर्चमा 7 दिन अनिवार्य होटल क्वारेन्टाइनमा बस्नुपर्छ। यस्तै PCR test सहज नभएका मुलुकहरूबाट चार्टर उडानबाट ल्याइनेछ। वैदेशिक रोजगार कोषको रकमबाट उद्धार गर्नेहरूलाई भने स्थानीय तहहरूले बनाएको क्वारेन्टाइनमा राख्ने मन्त्री परिषदको निर्णय छ। कंग्रेसले भने पुनः महँगो चार्टर फ्लाइटको टिकटदेखि सबै खर्च आफैले बेहोर्नुपर्ने निर्णयले श्रमिकको पीडामाथि पीडा थप्ने भन्दै विरोध गरेको छ। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले शनिबार वक्तव्य जारी गर्दै भन्नुभएको छ, 6 महिनादेखि बेरोजगार भएर बसेका खाडीका श्रमिकलाई चार्टर फ्लाइटको महँगो टिकट खरिद गर भन्नु कति न्यायोचित छ। एक त चार्टर फ्लाइटको महँगो टिकट काट्नुपर्ने, होटल क्वारेन्टाइनमा 7 दिनको खर्च बेहोर्नु पर्ने, PCR परीक्षण आफै गराउनु पर्ने र गाउँसम्म पुग्ने यातायात खर्च समेत आफैले हाल्नुपर्ने कंग्रेसले भनेको छ। अनुकूल अवस्थामा देशमा रेमिटेन्स पठाएर अर्थतन्त्रलाई भरथेक गरिरहेका अन्नदातालाई प्रतिकूल बेलामा सरकार किन गर्दैछ वर्ग शत्रुको व्यवहार भनेर प्रश्न गर्नुभएको छ। यसले अप्ठ्यारोमा परेका नेपालीको उद्धारमा सरकारको मानवीय भावना कम भएको, व्यापारको मस्तिष्क धेरै खपत भएको देखिएको कंग्रेसले बताएको छ। साथै दिनमा 3वटा मात्र उद्धार फ्लाइट गर्दा कतिपय देशका नेपाली घर फर्कन महिनौ लाग्ने चिन्ता समेत कंग्रेसले व्यक्त गरेको छ। कंग्रेसले भनेको जस्तै सरकारले विदेशमा रहेका नेपालीहरूलाई के अन्याय गरेकै हो त? चार्टर फ्लाइट लगायत होटल क्वारेन्टाइनको सबै शुल्क आफैले तिर्नुपर्ने, गाउँसम्म पुग्नुपर्ने खर्च सबै आफैले गर्नुपर्ने, PCR test आफैले गर्नुपर्ने लगायतका सरकारको निर्णयप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। बन्दाबन्दी र निषेधाज्ञाका कारण रक्तदान कार्यक्रम हुन नसकेकाले रगत अभाव भएको नेपाल रेडक्रस सोसाइटीले जनाएको छ। केन्द्रीय रक्त सञ्चार सेवा लगायत धेरैजसो रक्त सञ्चार केन्द्रहरूमा न्यून मात्र रगत मौजदात रहेको भन्दै रेड क्रसले रक्तदानका लागि अनुरोध समेत गरेको छ। केन्द्रीय रक्त सञ्चार सेवाका अनुसार शनिबारका लागि बुक गरिएका अधिकांश क्याम्पहरू निषेधाज्ञाका कारण स्थगित भएका छन्। दुर्घटनामा पर्ने, रक्तस्राव भएका, प्रसुति, मुटु, क्यान्सर तथा मृगौला बिरामी, थालसेमिया, हेमोफिलिया, आकस्मिक शल्यक्रिया गर्नुपर्ने बिरामीहरूका लागि बिरामीहरूका आफन्तहरू केन्द्रीय रक्त सञ्चार केन्द्रमा आइरहेको तर पर्याप्त रगत आपूर्ति गर्न नसकिएको सेवाका निर्देशक पवन गुप्ताले जानकारी दिनुभयो। केन्द्रमा मात्र होइन, धरान, विराटनगर, चितवन लगायतका स्थानमा पनि रगत अभाव भइरहेको रेडक्रसका सञ्चार निर्देशक दिव्यराज पौडेलले बताउनुभयो। ती क्षेत्रका अधिकांश भागमा निषेधाज्ञा लागू रहेको र आसपासका जिल्लाहरूबाट पहिले जस्तो सहयोग हुन सक्ने परिस्थिति नरहेको उहाँले जानकारी दिनुभयो। यद्यपि नेपालगञ्जमा भने तुलनात्मक रूपमा सहज देखिएको छ। रगतको माग भइरहेकाले रक्तदाता, सङ्घ संस्था र रेडक्रसका निकायहरूले सानो समूहमा भए पनि स्थानीय पालिका र प्रशासनको सहयोगमा रक्तदानको कार्यक्रम आयोजना गर्न सके रगत आपूर्ति सहज हुने रेडक्रसले जनाएको छ। नियमित रक्तदाता तथा युवाहरूले नजिकका केन्द्रहरूमा गई रक्तदान गर्न सक्ने र बिरामीको रक्त समूहसँग मिल्ने साथीभाइ इष्टमित्रहरूसँग पहिले सोधखोज, उत्प्रेरणा तथा अनुरोध गरेमा कुरुवा र आफन्तहरूलाई पनि सजिलो हुने निर्देशक पौडेलले बताउनुभयो। सुरक्षित तवरले रक्तदान गर्दा वा गराउँदा कोभिड-19 को जोखिम नरहने विश्व स्वास्थ्य संगठनले यसअघि नै स्पष्ट पारिसकेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। सुनसरीको कोशी गाउँपालिका 2 का वडा अध्यक्ष हिरालाल यादवको अस्पताल डुलाउँदा डुलाउँदै मृत्यु भएको छ। शनिबार हृदयघात भएका 45 वर्षका यादवलाई भेन्टिलेटरको खोजीमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान हुँदै बीएनसी अस्पताल बिर्तामोडसम्म पुर्याइएको थियो। तर समयमा भेन्टिलेटर नपाइएका कारण मृत्यु भएको कोशी गाउँपालिकाका अध्यक्ष एयुब अन्सारीले जानकारी दिनुभएको छ। धरानमा जाँच गराउँदा भेन्टिलेटर चाहिन्छ भन्यो अन्सारीले भन्नुभयो। धरानमा भेन्टिलेटर खाली थिएन, विराटनगरका अस्पतालले पनि छैन भनेपछि बिर्तामोड पुर्याइयो, तर उपचार हुन पाएन। धरानबाट एम्बुलेन्समा बिर्तामोड पुर्याइएका यादवको मुटुको भल्भमा ब्लक भएको देखिएपछि बीएनसीले सुविधा सम्पन्न अस्पताल लैजान भन्यो। बीएनसीमा उपचार नहुने भएपछि फर्काउँदै गर्दा बाटोमा मृत्यु भएको हो। बीएनसीमा उपचार हुन नपाएपछि धरान र विराटनगरको नोबेलमा कुरा हुँदै थियो। अध्यक्ष अन्सारीले भन्नुभयो, बाटोमै मृत्यु भएपछि अस्पताल लगिएन। कोरोना महामारीका कारण धरान र विराटनगरका अस्पतालले भेन्टिलेटर खाली नभएको बताएपछि यादवलाई डुलाउँदा डुलाउँदै मृत्यु भएको अन्सारीले बताउनुभयो। उहाँका अनुसार स्वास्थ्यमा समस्या देखिएपछि उहाँलाई धरान लगिएको थियो। धरानसम्म पुर्याउँदा उहाँको अवस्था सामान्य जस्तै थियो। धरानमा सामान्य जाँचपछि चिकित्सकले भेन्टिलेटर भएको अस्पतालमा लैजान आग्रह गरे। धरानमा भेन्टिलेटर नभएपछि अध्यक्ष अन्सारीले विराटनगरका अस्पतालहरूमा सम्पर्क गरे, तर भेन्टिलेटर खाली नरहेको जानकारी पाए। यहाँ भेन्टिलेटर नपाएपछि बिर्तामोडमा वडा अध्यक्षको ज्वाइँले भेन्टिलेटर खोज्नुभयो। उनले भने बिर्तामोड पुर्याइयो तर उपचार हुन पाएन। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। नयाँ फिडर लाइन तान्ने कार्य गर्नुपर्ने भएकाले नेपाल विद्युत प्राधिकरणले आइतबार बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म काठमाडौँका केही स्थानमा विद्युत कटौती गर्ने भएको छ। प्राधिकरणका सूचना अधिकारी लीला कुमारी अर्यालका अनुसार पुलचोक वितरण केन्द्रको टेको फिडरबाट वितरित 11 केभी लाइनमा नयाँ फिडर तान्न लागेकाले विद्युत कटौती गर्न लागि हो। प्राधिकरणले बागडोल क्षेत्र आसपास, सनराइज टावर आसपास तथा सानेपा चक्रपथ क्षेत्र, खाद्य गोदाम लगायतका क्षेत्रमा विद्युत कटौती गर्न लागेको हो। प्राधिकरणले ती क्षेत्रका ग्राहक वर्गमा पर्न गएको असुविधाप्रति क्षमा याचना गरेको छ। तोकिएको कार्य सम्पन्न भए लगत्तै विद्युत आपूर्ति हुने प्राधिकरणले जनाएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार हामीले प्रस्तुत गरिसकेका छौँ। आजका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि अरूलाई पनि यो समाचार अपडेट गराउनका लागि आफ्नो फेसबुक, ट्विटरमा यो समाचार सेयर गर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा कम्तीमा एउटा लाइक अवश्य गर्नुहोला। यस्तै यस्तै न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोस्। नयाँ नयाँ न्युज अपडेटका साथ हाम्रो भेट फेरि हुनेछ। मलाई बिदा दिनुहोस्। नमस्कार।